आउनुहोस्, आज 22औं दिनको कथा प्रारम्भ गर्नु अगाडि मङ्गलाचरण। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देव्यस्तवै वेदै सङ्गपदक्रमोपनिषदैर्गायन्ति। सबैले हातमा पुष्प ल्याउँ, ल्याउँ त ल्याउनु हुन्छ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देव्यस्तवै वेदै सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। चढाउँ सबैले, टपरीमा राखौँ, पछाडि एकैचोटि चढाउँ है त। हुन्छ, हस् हस्, बसौँ, बोल्न पाइँदैन है। हुन्छ, हल्का केही भएन, आनन्दले कथा सुन्नुहोस् है त। ओम अथ द्वादविंश अध्याय अर्थात् 22औं अध्याय। अब त गर्दा गर्दै कथा पनि सकिन थालिसक्यो। गोमाको कथा प्रसङ्ग आएको छ है। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडिसके पछाडि अब माइतबाट बिदा भएर डोलीमा बसेर गएकी छन्। गोमा नाम गरेकी ब्राह्मणी ठुला बुढा मान्छेसँग विवाह गरेर हेर्नुहोस् है त अब के हुन्छ। कहिले कहिले सुन्ने गरिन्छ यस्ता, यो स्वस्थानी व्रत कथा बेकुब हो अर्थात् यो बकवास हो भनेर पनि भन्ने गर्छन् कसैले। 7 वर्षकी कन्यालाई 70 वर्षको बुढोसँग बिहा गरिदिएर हुन्छ भन्छन् नि, यो होइन। के होइन त भन्दा भिक्षुलाई अपमान नगर्नु भनेर सिकाएको ज्ञान हो भनेर बुझिदिए त हुन्थ्यो नि। भिक्षुलाई अपमान नगर्नु, भिक्षा माग्न आएको र आएका परपाहुनाहरूलाई कुराउनु हुँदैन कहिले पनि। उनीहरूलाई हत्ता नपत्ता आसन दिएर बसाउनुपर्छ। बटुवाहरू धेरै थाकेर आएका हुन्छन्, बस्नको लागि आएका हुन्छन्, अर्थात् थाकेर आएका हुन्छन्। उनीहरूलाई पहिले बसाएर आफ्नो काम चट्टै छोडेर तिनीहरूलाई बसाएर नसोधिकन पानी ल्याएर दिने, त्यसपछि घरमा मही छ मही ल्याएर दिने, दुध तताएर दुध खुवाउने इत्यादि गर्नुपर्छ है। त्यति ख्याल गरौँ। यो नीति सिकाएको बुझ्नु हुँदैन हजुरहरूले। अर्ध नलेज के अरे अलिकति डेन्जरियस हुन्छ भने जस्तै आधा नलेजले बुझ्नुहुन्छ क्या। यसरी बुझ्ने हो भने चाहिँ यो ठुलो विषय होइन, अत्यन्तै राम्रो पोजिटिभ भाइब्स दिन्छ यसले, हजुरहरूले बुझ्न सक्नुभयो भने। अब के हुन्छ त, अब पतिव्रता धर्म भन्ने कुरो फेरि सिकाएकी छिन्। 7 वर्ष भए तापनि बुढो, एकदम बुढो भए तापनि, श्रीमान अति बुढो भए तापनि कसरी धर्म निभाउने। अब अहिले त प्रथा नै चलिसक्यो। अमेरिकाको टिभी परेको छ भने चाहिँ ए 40 वर्ष भयो नि 18 वर्ष छोरी बिहा गरिदिन्छु भन्छन् आमा चाहिँ मसक्क परेर फेरि। अब बाउ चाहिँ खुसी छन् फेरि अस्ट्रेलियाको डिभी परे अर्थात् पिआर कि के भन्ने भएको छ अरे। अब ज्वाइँ यस्तो भनिसकेपछि 17 वर्षै छोरी बिहा गरिदिन चट्टै। वर्षौँदेखि प्रेममा परेकी भए तापनि उसले चटक्कै त्यो प्रेमीलाई छोडिदिएर स्वार्थ बटुलेर छोरी मान्छे जान्छ। तर के हुन्छ त भन्दा उमेर मिलेन भने विचारमा अलिकति डिसब्यालेन्स आउँछ, अर्थात् अलिकति आउँदैन, मेलमिलाप आउँदैन विचारमा। यसले चाहिँ पारिवारिक जीवन चलाउनको लागि अलिक गाह्रो हुन्छ। तर यहाँ कथामा हेर्नुहोस् त कति समर्पित हुनुपर्छ पतिप्रति। अब यहाँ हजुरले देख्नुहुन्छ है। हेरौँ अब पति पत्नीको प्रेम र दायित्व कर्तव्य सम्बन्धीको कथा छ यो चाहिँ। अनि शिव शर्माले टाढा जाने बेलासम्म के गरे, शिव शर्मा र गोमाको विवाह भइसके पछाडि अनि सतीले आँखा देखिने बेलासम्म पर शिव भट्ट र सतीले कौसीबाट हेरिरहन थाले। पर जाने बेलासम्म कठै छोरी तिमी मात्रै थियौ, हाम्रो सहारा तिमी थियौ, हाम्रो माया तिमी थियौ, हाम्रो आराधना तिमी थियौ, तिमी नै नभए घर रित्तै हुने भो। परबाट आउने बेला बुवा भनेर बोलाउँथ्यो, बाबा भनेर बोलाउँथ्यो, हे मेरा बा, हे मेरी आमा, आमा भनेर बोलाउँथ्यो। अब कसले बोलाउला भनेर धुरु धुरु रुँदै रुँदै कौसीबाट छोरी देखिने बेलासम्म पर जाने बेलासम्म हेरिन आमा चाहिँले। देखिन छाडे पछाडि वृक्षमा चढेर हेरे, वृक्षबाट पनि देखिन छाडे। त्यही वृक्षको हाँगामा बसेर अनेक अनेक विलाप गर्न थाले। दैव संयोग हो, त्यसै बखत रुखको हाँगा भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। हे दैव, हेर्नुहोस् त, यति बिलौनाको कथा छ है, रुने जस्तो कथा छ, ठिकै छ।
अब हेर्दा हेर्दै छोरी गई हाम्री छोरी भनेर हेर्दै थिए, सर्वस्व गए जस्तो भयो। अलि पर जाने बेला अलि ओरा उयो हुन्छ र बुढाबुढी सबै रुखाको डालीमा बसेर हेर्दै थिए, डाली नै भाँचिएर बुढाबुढी सबै ढुङ्गामा पछारिएर मरे। तब श्री महादेवका दूत आएर विमानमा बसालेर कैलाशपुरीतर्फ लाँदा भए। तब ती दुवै दम्पति दिव्य देह भएर कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। किनकि शिवप्रति शिवले बल दिएको वचनमा आफू लागि परे, भगवानको वचनमा हामीले हुन्छ भनिदिन्छौँ भनेर यसरी श्राप दिएका छन् भनेपछि पक्कै शिव हुनुपर्छ भनेर त्यही श्राप अनुसार कर्म गरिदिएका थिए नि त, त्यही भएर शिवलोक पाए है। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो भनेर, वृक्षको नाम के हो भनेर सोध्दै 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 गए। डोलेहरू पनि त्यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगिसके पछाडि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही बास बसेर खानपिन गरेर सुते, थाकेका हुनाले भुसुक्क निदाए सबै। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आएर गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति, शरीरको गहना सबै लुटेर चोरेर लिएर गए। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भएर गोमा रुन कराउन थालिन्, कठै मेरो स्वामी, हे मेरो पतिदेव, के खाउँला के लाउँला भनेर। तब डोलेहरूले भने, हे गोमा नरौ, थाकेका हुनाले हामीहरूलाई पनि साह्रै निन्द्रा परेछ, यस्तो नजाति भयो, हामी अभागी रहेछौँ, अब तिम्रा मातापितालाई के भनौँला, अब हामीले जसो भन्दछौँ। डोलेहरूले पनि यति भनेको सुनि गोमा भन्दछिन्, हे भारवाहक हो, अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई लगेर म के खान दिउँला, यो समाचार मेरा मातापितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनेर डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरेर आफ्ना घरमा जान भनेर फर्किएपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल त्यही त्यहाँ खाएर त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्तै भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनी बाटैमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अत शिव शर्मालाई साह्रै दया लाग्यो, कठै मेरी पत्नी, हे मेरी रानी, हे मेरी देवी। त्यही भएर अहिले आफूभन्दा जेठो श्रीमानसँग बिहे गरिसकेपछि आफूभन्दा कान्छी भएपछि बुढोले साह्रै माया गर्छन् भन्छन् नि अहिले यताउता, त्यसो पनि भन्ने सुनिन्छ। त्यो त प्रथै चलेको छ अहिले त है। अनि पतिलाई चाहिँ माया लाग्यो, गोमालाई काखमा राखेर स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान देऊ, यहाँबाट अलि पर जाने भने फलफुल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनेर बुझाएर हात समातेर सुस्ता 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 आफ्नी श्रीमतीलाई हिँडाउन लागे। गोमा पनि हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै उफ उफ भन्दै सुस्केर हाल्दै हाल्दै बिस्तारै बिस्तारै हिँड्न थालिन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिए र पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहीँ एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनेर देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो लागेको कसिङ्गर मात्र देखेर आफ्ना माता पिता र पिताको घर सम्झेर बहुतै अधैर्य मानेर धुरु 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 रुन थालिन्। फेरि मेरो कर्मले यस्तै परिहाल्यो, अब रोएर हुने छैन, केही पनि लाभ छैन भनेर धैर्य धारण गरेर कुचोले माकुराको जालो झिकाएर फालेर फेरि उसले राखे जस्तै, पार्वतीले राखे जस्तै गरेर सतीले राखे जस्तै फेरि गोबर माटो र भुस मिलाएर त्यो उसलाई घरलाई लिपेर चिटिक्क पराइन्। अनि त्यसै गरेर धुरु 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 रुँदै बसिरहेकी थिइन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, तिमी गर्भिणी भयौ, हाम्रो घरमा सम्पत्ति छैन, गर्भधान कर्म पनि कसरी गर्नु, अब गाह्रो छ, फेरि सुत्केरीमा के खर्च गरौँला, यस निम्ति म परदेश गएर कसैसित केही मागेर ल्याउँछु, तिमीले आफ्नो शरीर र घरको रक्षा गर है भनेर केवल रोई कराई मात्र नगरे है भनेर आफ्ना स्वामीको त्यस्तो वचन सुन्नुभयो। अनि त्यसो वचन सुनेर गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छोडेर नजानुस् है भनेर भन्न थालिन्। म स्त्री जातिले के गर्ने छु र के खाने, फेरि मलाई कहाँ कसले के देला, अब त ए हजुर भनेर बोलाउने पनि हराउँछ, विशेष तपाईँ वृद्ध भएकाले कसरी पठाउँ, अब तपाईँ झन् बाटामा जाँदा लड्नुहुन्छ कि मभन्दा कमजोर हुनुहुन्छ, यही यजमानहरू कहाँ गएर जो मिलेको मागेर ल्याएर सञ्चय गरौँला, अतः कहीँ पनि जाने मन नगर्नुहोस् भनेर शिव शर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणहरूको कर्म नगरेर हुँदैन। एक महिनामा त म आइपुगिहाल्छु नि, तब तिमी चिन्ता नगर। तबसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गएर भिक्षा मागेर ल्याएर खानु भनेर बुझाउनु भयो। यति आफ्ना स्वामीले भने पछाडि गोमाले ओहो मेरो पतिदेव हुन्छ, राम्रै होला कि, अब छोरो पढाउनु पर्छ भनेर हवस् भनिदिन्। अनि शिव शर्मा भिक्षा माग्न भनेर परदेश हिँडे। एक दुई दिनको बाटो हिँडिसके पछाडि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगेर त्यहाँ वृद्ध अवस्थामा भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गएर मलाई नित्य पूजा गर्न केही फलफुल दिनुहोस् है भनेर मागे। ती ऋषिका आश्रममा वरिपरि प्रशस्त फुल फुलेका थिए। ती शिव शर्माको कुरा सुनेर ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भनेर सोधेको खण्डमा शिव शर्माले म चन्द्रज्योति नगरको ब्राह्मण हुँ, शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भाधानादि कर्म गर्न भिक्षा माग्न भनेर हिँडेको हुँ। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ बाबु, तिम्रो त सत्कर्म गर्न आएका, आफै टिपेर लिएर जाँदा तिमीलाई पवित्रता हुन्छ भनेर भन्नुभयो। अनि शिव शर्मा आफै वृक्षमा चढेर फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो भाँची शिव शर्मा रुखबाट लडेर त्यहीँनिर मर्न पुगे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरेर कैलाश पुगे। पार्वतीले महादेव आउनुभएको देखिन् र सुनको कमण्डलले पाउ धोएर भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री श्रीमती पाएपछि सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर सुखमा बसे कि त्यो गोमालाई कलकल कलकल अर्थात् कलबल छलले ल्याएर गर्भिणी तुल्याएर दुःख दिए, त्यस्ता स्थानमा एक्लै मिल्क्याएर आउनुभयो। अब त्यो के गरेर खाली? त्यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब सुखी हुनेछ, सन्देह अर्थात् चिन्ता नगर है भनेर भन्न थाल्नु। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्किएनन् र गोमाले अनेक दुःख सहेर चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याएर गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राजा लक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकेर ब्राह्मणका मर्यादाले नामाकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरेर रबाट नाम आउँछ अर्थात् गरेर नबाट नाम आउँछ, तिम्रा पुत्रको नवराज नाम राख है भनेर आज्ञा दिए। घर जाने बेलामा हे गोमा, यो बालक सबै राजा लक्षणले युक्त हुनेछ भनेर ज्योतिषादि विषयहरू बताए। राजा पनि हुन सक्छ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूले वचन सुने गोमाले मनमा आनन्द माने, श्रद्धाका साथ भोजन दक्षिणा दिई बिदा गराउनु भयो। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जातो गरेर अर्थात् पर्म लाउन गएर कसैको काम गरेर धागो काटेर अर्थात् बत्तीहरू काटेर पालन पोषण गरेर पाले। नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा जस्तै बिस्तारै बिस्तारै बढ्दै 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 गयो। अलि ठुलो भएर खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा कहिले पनि गर्दैनथे। खेलिसकेर सरासर घरमा आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भएर यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप्प लागेर बस्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूका दयाले जिन तिन एक साग खाएर बाँचिरहेको छु। अब त्यसको चुडा कर्म र व्रतबन्ध आदि कर्म कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेको छ। गोमाले यस्तो भनेको सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म र व्रतबन्ध आदि कर्म गराइदिन् अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चालचलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छिन्, तिनैसित गरिदिउँ है भनेर सबै सामग्री ठिक पार। यजमानहरूको यस्ता वचन सुनेर गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोराको कमाइ छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला र विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भने पछाडि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूले यस्तो दया धन गर्यौ, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहराएर ब्राह्मणहरूको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले भने, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई हामी बिना बाबुको छोरो टुरो भन्दछौँ। तिम्रा पिता भए तिनको नाम के हो? तिमी कसका छोरा हो हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकेर घर आएर भन्न थाले, हे मेरी माता, हे मेरी आमा, म कसको छोरो हुँ, मेरा पिताको नाम के हो भने साथीहरूसँग भनेको सारा कुरा आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोद्धा नवराजले यति कुरा भनेको सुन्नासाथ आमाले वर्षाकालमा मेघ वर्षे जस्तै गरेर आफ्ना पतिलाई सम्झेर आँसु बगाउँदै बगाउँदै भन्न थालिन्, हे नवराज, तिम्रा पिताको नाम शिव शर्मा हो। तिमी गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्केका छैनन्। कतै कहीँ केही कारणले परेर रोकिएका छन् कि संसारमै छैनन् कि थाहा पाउन सकेकी छैन। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गएर विचार गरेर आउँछु। नवराजको यस्ता कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सेकी थिएँ, अब तँ पनि भइनस् भने मैले कसको मुख हेर्ने, कसको मुख हेर्ने, म के आधारले बाँच्ने? फेरि तँ गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ, त्यसकारण कहीँ पनि जान्छु भनेर नभन है बाबु भनेको हुनाले नवराजले फेरि भन्न थाले, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पितृद्वार समो नहि पितृद्वारं न कुरुते स्वयं च सुखमिच्छति न याति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। छोराको पहिलो र ठुलो धर्म भनेको पितृहरूको उद्धार गर्नु हो। जुन छोरो भएर पितृको उद्धार नगरेर केवल आफ्नै मुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अतः म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्, मरिसकेकै जीवित छन्, त्यसको निधो मैले गर्नुपर्दछ। मरेका भए पनि निश्चय गरेर आउँला, यदि जीवित छन् भने पनि मैले साथैमा लिएर आउँला। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। मेरी माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस् है, म जान्छु भनेर नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, तँ धन्य रहेछस्, तेरा पिता मरेको भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएछ है, चाँडै खबर लिएर आएछ भन्न थालिन्। आमा चाहिँले आशीर्वाद दिन्। नवराजले माताको आशीर्वाद थापेर दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराएर पिताको खबर गर्न परदेशको लागि हिँड्नुभयो। नवराज हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी नदीको तटमा ऋषिका आश्रममा पुगेर त्यहाँ अत्यन्तै वृद्ध भइसकेका ब्राह्मण ब्राह्मणीहरूलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्धावस्था भयो र नारायणी गङ्गाको शरीर त्याग गरौँला भनेर घर छाडेर यहाँ झुपडी बनाएर बसेका हौँ। तिमी को हौ, यहाँ के कामले आयो? तिनको यस्ता कुरा सुनेर नवराज भन्दछन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। गर्भमा हुँदा गर्भाधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिवशर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन्। तिनैको खोज खबर गर्न हिँडेको हुँ, तिमीले देख्यौ कि? यति नवराजको वचन सुनेर ती वृद्धले भने, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका ब्राह्मणलाई हामीले देखेका थियौँ। यहीँ आएर आफ्नो नित्य पूजा गर्नको लागि फुल टिप्न त्यसै वृक्षमा चढेका थिए। दैव संयोग फुलको डाली भाँचिएर त्यो वृक्षको हाँगो भाँचियो र शिव शर्मा त्यही वृक्षबाट लडेर मरे। हाड खोरो त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति ती ब्राह्मणले भनेको सुनि नवराज त्यस रुखमुनि हेर्न गएर त्यहाँ आफ्ना पिताको हाड खोड देखेर, हे पिता, मेरो निम्ति भिक्षा माग्न आएका मेरो मुखै देख्न नपाई यस्तो अवस्थामा आएर रुखबाट लडे प्राण दियौ। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी आमा शोक गर्दा के भनेर बुझौँला मैले मेरी आमालाई? मेरी माताले शोक गर्दा म के भनेर बुझाउँला भन्दै अनेक तरहले शोक गरेर रुन थाले। धुरु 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 पिताको हड्डी समाएर रुन थाले। फेरि धैर्य धारण गरेर हाडखोर बटुलेर गङ्गामा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशगात्र क्रिया गरिसके। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति केही पनि छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु छ। त्यसकारण बरु यतै कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिई घर जानु असल होला भनेर नजिकैको सहरमा गएर राजाको सेवामा लाग्दा भए। अनि फेरि अझै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गइसके पछाडि नवराजकी स्त्री चन्द्रावतीले सासु गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै भयो, उही त हो, अब घरमा छोरो छैन भने बुहारी आफ्नै इच्छाले चल्छ।
म माइत नगएको धेरै दिन भयो, यहाँ खान अन्न पनि छैन, लगाउन लुगा पनि छैन, अर्कासित मागेर कति दिन चल्छ। अर्थात् म केही दिन माइत जान्छु, तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला है, तपाईँको छोरा आएपछि मलाई डाक्न पठाउनुहोला, छोरा आएपछि मात्र आउँछु भन्छ उहाँ सम्पत्ति खान। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन, अतः म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडे पछाडि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न थालिन्, म 7 वर्षकी हुँदा 70 वर्षको बुढासँग विवाह भयो, ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्, छोरा बुहारीले पनि छोडेर गए, म यस्तो अवस्थामा परेँ, धिक्कार रहेछु। उसै दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिनँ, मेरा अपराध क्षमा गर। हे शम्भु, हजुरलाई कोटी कोटी नमस्कार छ, अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाउँदै बगाउँदै रोइ कराई गर्न थाले। हे प्रभु, हे दैव, मलाई पनि लिएर जाऊ, मर्न पाए पनि हुन्थ्यो भन्न थाले। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन् र हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस् त, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु हुँदैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गरौँ, दुःखका सिन्धुबाट पार होली। ती पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनेर आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिहरूलाई डाकेर तिमीहरू मर्त्यमण्डलमा जाऊ है, चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी छिन्, साह्रै कष्टमा परेकी छिन्, उनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आऊ है भनेर आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रत विधि बताइन्। यति पार्वतीको आज्ञा सुनेर सप्तऋषिहरूले हवस् भनेर मर्त्यमण्डलमा पुगेर चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ को दुखी छ भनेर सोध्दै सोध्दै हिँड्न थाले। गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी त कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गएर सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिलाई देखेर प्रणाम गरेर भित्र लगेर पिर्कामा बसालिन्। हे ऋषिश्वरहरू हो, म यस्ती पापिनीका घरमा आएर के कामले दर्शन दिनुभयो, धन्य रहेछु म। सप्तऋषिहरू भन्न थाले, हे गोमा, तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरको व्रत गराउन आयौँ, अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ हुने गर्दछ। हात खुट्टाका नङ काटेर पवित्र भएर एकबद्ध रहेर एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 जात जातका फुल र नाना उपचार तयार गरी अर्सीमा ओमकार लेखेर गङ्गा जलले स्नान गराएर रक्तचन्दन, श्रीखण्ड, सिन्दुर, पुष्पमाला, वस्त्र, धूप, दीप र नैवेद्य, मेवा, मिष्टान्न, कस्तुरी भेटी चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट र इँटा, धनु आदिलाई सुनाउनु। त्यसपछि जुन कामना यानि इच्छाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ्य दिएर जप ध्यान स्तुति गर्नु। स्वस्थानी परमेश्वरी भने कि कस्ती छन् त भने गोमा ब्राह्मणी ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ताभ्यं त्रिनेत्रं कमलाननं सिंहासनं समासीनं सर्वालङ्कारभूषितं नीलोत्पलधरं वामे दक्षिणे वरदं शुभं खड्गं चर्मधरं चोर्धं वामदक्षिणयोः क्रमात् चतुर्भुजं च मां वापि पूजयत वृषकेतुनम् एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नाना अलङ्कार पहिरिएकी, सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, चार बाहु भएकी श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झेर त्यही मेरो पनि पूजन गर्नु भनेर स्वयं महादेवले आज्ञा गर्नुभएको छ। यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्रहरू पाठ गर्नु है, पढ्दै पढ्दै जानु भनेर भन्नुभयो। के भन्नु त भनेको खण्डमा नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादाद् देवेशि व्रतं पूर्णं तव आज्ञया भन्नुभयो। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भनी प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पाना, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा नभए मेरो निम्न अर्थात् अमुक कार्य सिद्धि होस् भनेर नदीमा लगेर बगाइदिनु।
र 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागरण बस्नु, रातैभरि भजन गाउनु। हे गोमा, यति गरिसके पछाडि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी थिइन्। अब हामी जान्छौँ है भनेर सप्तऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्तै पापिनीका घरमा केही छैन, कहिले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु भनेर चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। त्यसै बेला सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागेर 7वटा सुनका कौडी आफूहरू बसेको पिर्काको मुनि छोडेर त्यहाँबाट अन्तर्ध्यान हुँदा भए भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो स्वस्थानी परमेश्वरी माता भवानीको जय। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सप्तऋषि व्रतोपदेशो नाम द्वाविंशो अध्यायः। द्वाविंशो अध्याय। ओम हरे नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु हो। अब पुष्प लिएर हात जोडौँ है। 22औं अध्याय पनि सकियो, अब भोलि 23औं अध्याय गर्दा गर्दा स्वस्थानी सकिन आँट्यो। ओम उपनयतु मङ्गलं भव सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनदलः निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। हुन्छ, ल्याउँ पवित्र। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्प्य तत्। यो पवित्र चाहिँ आफू पवित्र हुनलाई हातमा फुल लिएको बेलामा ल्याउने, हरेक दिन राख्ने गरिन्छ नि, त्यस कारणले है त। ल पवित्र पनि चढाउँ। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु। ल हुन्छ। समादरणीय श्रद्धालु भक्तजन, हामी श्री स्वस्थानी परमेश्वरीको व्रत कथा आज एक दिन दुई दिन गर्दै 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 जाँदा 22औं दिनको कथा समापन गरेका छौँ। हाम्रो भिडियो कस्तो मान्नुभएको छ, हाम्रो कथा कस्तो मान्नुभएको छ, आफ्नो प्रतिक्रिया निर्धक्कताको साथमा कमेन्टमा लेखिदिनु होला है त। अनि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको कथाबाट म अमृत शरण देवाचार्य पनि हजुरबाट ओझेल पर्ने अनुमति चाहन्छु। हरिओम तत्सत।